फेरि पनि म प्रितम थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ होइन। यति पनि मैले भ्लग मैले स्टार्ट गरिसकेको छु। तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामले छु होइन। अरू त अब के भन्नु तपाईँहरूलाई, अब हामीले चाहिँ माछा पकाएर खाने प्लान सोचेका छौँ। अनि टक्क लाएर टक्क दाइले चाहिँ कटिङ सटिङ प्याटपुट प्याटपुट गर्न लागेको छ होइन। आज चाहिँ कुक रमेश दाइ थियो सधैँको लागि कुक होइन। आज चाहिँ काकीले पकाउँछ कि भन्ने कुरा गरेको छ, त्यही भएर सो हामी चाहिँ होइन अहिले टक्क अब प्रिन्स दाइसँग मिलेर टक्क प्याज लसुन अनि के भन्छ अरे जेन्जी, जेन्जी होइन जिन्जर भनेको चाहिँ अदुवा अरे के, अनि त्यसपछि लसुन काटकुट गरेर चाहिँ हामीले चाहिँ टक्क माछा पकाएर खाने प्लान गरेको छौँ गाइस होइन। अब सो हामी ल भेट्नेछु त्यहाँ है। दाइलाई चाहिँ मैले भित्र रुममा गएर भनेर किचन रुममा गएर पुरा टेबलमा कटिङ गर्नु भनेको, दाइले भन्छ होइन भाइ हामी चाहिँ टक्क बाहिर ओपन बारीमा पकाएर खाने होइन, ढुङ्गा राखेर अनि टक्क बेन्चीमा काट्ने भन्छ। के भन्नु दाइलाई, त्यही पनि सो अब केही छैन ल दाइको मर्जीमा मेरै मर्जी भनेर मैले सोचेको भएर ल काट्नु भनेर मैले सबै कुराहरू तयारी गरेर दाइलाई दिएको छु। दाइले काटी काटी काटिरहेको छ होइन, अझै काट्न बाँकी छ होइन, काट्दै जान्छौँ हामी। यो चाहिँ टक्क यहाँ प्याज र उस कटिङ हुँदैछ, प्रिन्स दाइले गरिदिएको।
लसुनको पनि काम,
लसुनको पनि काम भइरहेछ। आज स्पेसल्ली टेबललाई काट्न पनि दाइले चाहिँ बेन्चीमा काट्छु भन्यो। माछा मारेको छ स्पेसल्ली हाम्रो। ल काट्नु न दाइ मजाले।
जिन्जर चाहिँ जिन्जर।
अनि म चाहिँ बिन्दास पाराले बसिरहेको छु। जोस् दाइहरूसँग टक्क माछा साछा माऱ्यो होइन, दाइहरूले अहिले आएर चाहिँ ड्याङ डुङ्ग त के भन्छ अरे सब्जीहरू पुरा, सब्जी के भने लसुन प्याज टमाटर पुरा काटकुट गरिरहेको छु होइन। अनि म चाहिँ पुरा हावा थारमा क्या पुरा बोलिरहेको छु क्या गाइस, बोलिरहेको छु। अब के गर्नु त होइन। अब अघि नै माछा मार्न जाँदाखेरि हेर्नुहोस् अब गाइस, अब त्यो अर्को मोबाइलबाट क्यामेरा खिचेको है हामीले है, भ्लग गरेको छौँ। अहिले चाहिँ फाइनली घरमा आएर चाहिँ अर्को फोनबाट गरेको छौँ। सो त्यही नै हो गाइस, अरू त के भन्ने हजुरहरूलाई है, भनेर पनि काम छैन, नभनेर पनि काम छैन। फोन दिएन अघि नै, नत्र डान्स हुन्थ्यो पुरै एउटै क्वालिटीको भिडियो आउँदा त होइन।
भन्न त्यो विजेता त आफ्नो नगर, आफ्नो विजेता आफै नगर नगर अरे पाराको रहेछ।
ल होइन दाइ, दाइ त नि है आफ्नै विजय त हो क्या हो, होइन होइन त्यस्तो सोच्नु हुँदैन, यथार्थ भनिदिनु पऱ्यो नि त होइन, यता त साँचो कुरा भन्न परेन गाइस होइन, यता त साँचो कुरा भन्न परेन होइन र गाइस। दाइले काटिनु भ्यायो र हाम्रो प्रिन्स दाइ चाहिँ पुरा कटिङ गरिरहेको छ है बाहिरै बिन्दास पाराले।
जिन्जर
ल अहिले चाहिँ सबै कटिङ गरेर लसुन र अदुवा कटिङ गर्दैछ। ल दाइले जिन्जर काटिरहेको।
बोल्ने शैली त्यो भयो, त्यो राम्रो मिठो हो।
हाम्रो प्रिन्स दाइले मजाले जिन्जर काटिरहेको छ, देख्न सक्नुहुन्छ। सब यसरी मजाले काटियो दाइले। बिस्तारै कुकसुक गर्ने पालो आउँछ। अब यता जिरा सिरा पिनपान गरिन्छ, त्यसपछि अनि ल त्यहाँ हाम्रो दाइले मसला पिन्दैछ, अर्ग्यानिक गाउँले मसला होइन,
भिलेज टाइपको, भिलेज टाइपको अर्ग्यानिक लोकल माछाको साथमा फेरि।
अर्ग्यानिक लोकल माछाको साथमा। यो चाहिँ प्रिन्स दाइ र म चाहिँ यहाँ खुर्सानी खोज्न आएको छौँ हामी।
खुर्सानी हुँदा पनि पऱ्यो नि खोज्नलाई, चल्छ रहेछ।
खुर्सानी पनि छ कि छैन?
भर्खर फुल्दै रहेछ त्यो त छैन अहिले खुर्सानी सकाएछ, त्यो अर्कै खुर्सानी हाल्नु पर्ने भयो यार।
रातो ल यहाँ एउटा दुईवटा दुई चारवटा पाइयो है।
थोरै रहेछ, धेरै रहेछ। अर्ग्यानिक छोड्दै अब धेरै पाएन। जिरोलाई मिठो हाल्नु पर्छ
थियो मलाई मासु र भात लाग्दा थियो, बजार त आयो है, मलाई कस्तो मासु र भात खान मन लाग्थ्यो, म मासु र भात खान्छु भनेको तर माछासँग चाहिँ खान्छु। आज हे पनि माछासँग खाएको मैले। माछा चाहिँ मास खानेकुरा चाहिँ मैले जहिले पनि मिठै मिठै खाएको हुन्छु क्या गाइस होइन। तर के गर्ने, कहिले काहीँ मिठो नमिठो भएर मलाई टेन्सन लाग्छ क्या। त्यहाँ भएर म कहीँ कहीँ चाहिँ गइदिन मन लाग्छ मलाई। ल, बोजू र पुसाइँ नै आएछ। ल, हाम्रो बोजू र पुसाइँ चाहिँ बिहा भतेर खाएर आउनुभयो। ल, हात समातेर ल्याइदिएछ। ल ल, फाइनली हाम्रो पुसाइँ र बाजे बोजू पनि घर आइपुग्यो। ल गाइस, होइन, अब अरू त के भन्नु, अब चुला सुला मिलाउन लागिसक्यौँ हामीले। चुला सुला मिलाउँदैछौँ। ग्यासमा नपकाएको गाइस होइन, किनकि अब नपकाउने र फ्राई गरेर ग्यासमै पकाउने क्या, ए आगोमै पकाउने क्या। रेडी भइसक्यो। टान टान टान। एकछिनमा यो चुलोमा फ्राई हुन्छ गाइस, फ्राई फ्राई फ्राई। हाम्रो कुक दाई, मेरो पुसाइँ, सानोमा पुसाइँ, भन्दामा दाई। ल, आगो बाल्न सुरु गरिसक्यो। ल, उता कुखुराहरू चरिरहेको छ। दाइले अब आगो सल्काउन लाग्यो। बल्यो आगो। ल ल, फाइनली दाइले अहिले चाहिँ टक्क तेल पनि हालेर पुरा खराउनपट्टि लाग्यो माछा। ल, दाइले अब माछा खराउन लाग्यो। स्वाइँ, स्वाइँ। ल। प्रिन्स दाइले माछा फ्राई गर्दैछ होइन। यहाँ को को छ भनेर म तपाईँहरूलाई देखाउने छु। हाम्रो घरको विशेष परिवारहरू पनि हल्का फुल्का इन्ट्रोडक्सन गराइदिउँ है हजुरहरूलाई भन्दै अब म लाग्दैछु। ल, यहाँ मम्मी पनि छ है, यहाँ बोजू पनि छ, यहाँ प्रतीक्षा पनि छ। ल, अनि हाम्रो पुसाइँ पनि छ। अनि यहाँ देख्नुभयो होला तपाईँले को छ भनेर, चित्त छ भनेर। उता पुकुले, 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 के छ हाई भन्दै भाइ पुकुले। ल, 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 हाम्रो यहाँ रमेश दाई पनि आइसक्यो। अब टक्क हाम्रो head chef, head cook, yes. के छ रमेश दाई? भर्खर आउँदै हो दाई? सब ठिक छ दाई यार। ल, अब तपाईँको जिम्मेवारी ल यो हेर्ने। हामीले चाहिँ होइन रमेश दाईलाई पुरा जिम्मेवारी सोपेर चाहिँ टक्क माछालाई ड्याङ पकाउनु भनेर जिम्मेवारी सोचेर चाहिँ हामी एकेर दिएर चाहिँ हामी माथि घर जान लागेको छौँ। हामी जाँदै जाँदै बाटोमा भेट्नेछौँ। आइया, अरे हजुर। हामी चाहिँ धेरै पछि होइन रोडमा हिँडिरहेको छौँ के गाइस, रोडमा हिँडिरहेको छौँ, रोडमा। ओ गुरुबा, के गर्दै बस्यौ? ल गुरुबा, ल अब रोड पार गरी गर्छौँ। घर गएर पनि आयो होइन, अब अहिले म तल घरमा छु, तल घरमा छु। घर आएँ, नुहाइधुवाइ गरी टक्क फ्रेस भई टक्क बसेको छु। अब माछा फ्राई गर्न सुरु गर्न लागेको छ, फ्राई, भेजा फ्राई गर्ने जस्तै। अब हामी जानेछौँ त्यहाँ माछा फ्राई गर्ने ठाउँमा। ल, अहिले चाहिँ माछा फ्राई हान्यो गाइस, फाइनली। बाहिर है, हामी चाहिँ भित्र नपकाएको ग्यासमा। कुक चेन्ज चेन्ज छ हाम्रो। फुपू र नानी बसिरहेछ। के छ सानो फुपू?
केही बसिरह।
चिया खानुभयो? मनकोन जाने कि नि तपाईँ?
जान्न।
ल, जाँदैन बोल्छ। पुसाइँहरू सबै जान्छ है मनकोन आज। पुकुली।
हजार भन्नु।
यसले मलाई हेर्दै हेरेन, कहाँ भन्छ। Fishes fry. ठिकै छ, त्यस्तो उयो छैन, मिठै छ।
टेस्टी छ एकदम मिठो, एमी एमी एम एमी। ल यति भन्दा अहिले हामी भेट्नेछौँ। या या अहिले यहाँ फुल गर्दै बसिरहेको छ हामी बिन्दास पाराले। अहिले टक्क हामी चाहिँ के गर्छौँ भने अब एकछिनमा माछा चाहिँ फ्राई हुँदैछ होइन, हाम्रो टक्क माछा छ गरेर माछा र भात खाइन्छ है। ट्याक्क ट्याक्क यम्मी टेस्टी हेल्दी
नालै फेरि जस्तो पायो त्यसरी हालिदिँदैछ आलु।
पावर बढाएर फुपूलाई हालिदिने, आएर फुपूलाई माछा खाएको हालिदिने भिडियो गरेर फुपू।
पुकुली त्यहाँ।
बोजै पुकुली प्रतिक्रिया बसिरहेछ। के छ तपाईँहरूको हाल खबर? सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू? ल भन्नुहोस् आज तपाईँहरूको के छ कसो छ कुराहरू व्यक्त के अरे राख्नुहोस् यहाँ।
अनि
यात्रा राख्ने।
केटा त थुप्रै थियो भने
ल
के कहाँ केटा चाहिँ?
त्यो केटी नै राखेँ।
चाहिँ अहिले आफ्नो कुरामा मन्द व्यस्तमा हुनु रहेछ, त्यही भएर सो निधारमा टिका पनि लगाइदिएको। आज मनोकामना माई जय, मनोकामना माई जय, मनोकामना माई। र मौसम हेर्नु, मौसम कस्तो कालो निलो छ्या। उ त्यहाँ चाहिँ हाम्रो कुकुर छ यहाँ। खैरी के गरेको काली काली हेर धुलोमुलो भएर तँलाई धुलोमुलो भएर आउँछस्। अब यसलाई कसले राख्छ? ए हड्डी छ्या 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 डट्टी कुकुर काम छैन, डट्टी छ्या यो कुकुर काम छैन। पनि घरमा आउन दिने होइन गाइस, किनकि ए फोहोरी भएपछि यो एक नम्बरको फोहोरी, यस्तो कुकुरलाई घरमा ल्याउँछ तँलाई पाख घरमा त आउलास् नि तँलाई, यो चाहिँ खेले तँलाई घरमा त आउलास् नि तँलाई मैले यहीँ गरेर चब टोकेर खाइदिन्छु तेरो रगत मैले एकदम साइको पारेको मान्छे म त। अहिले एकछिन भेट्छु म तपाईँहरूलाई। अहिले हामी हेर्नु मसँग मेरो बहिनी छ, अनि हामी चाहिँ अहिले कहाँ जान लागेको भन्दाखेरि म अहिले पनि अहिले हामी या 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 अरे के भन्छ, अहिले हामी टक्क चिया खान जाँदै लाग्दैछौँ। चिया खाएर बहिनीलाई गाडी रोकेर ट्युसन पठाइदिनु पर्यो, के गर्नु गाह्रो छ होइन गाइस, गाह्रो छ गाह्रो छ, जिउनलाई गाह्रो छ। अब कटे हाउस जान्छौँ, एक एक कप मिठो तितो चिया मजाले खान्छौँ, अनि त्यसपछि हामी भेट्छौँ। अहिले हामी रोडमा छौँ। ल मौसम पनि कस्तो कालो निलो भइरहेको छ यार। छ्या। अनि साथमै म र प्रतीक्षा के अरे म र बहिनी पनि छौँ। हामी रोयल होम जाने काम छ, त्यही भएर हामी रोयल होम जान लागेको। ए रोयल होम रे के अरे कटिया ढाबामै जान लागेको होइन त? कहाँ रे हामी?
कटिया ढाबा।
कटिया ढाबा। के मुख छोपेर हिँडेको? पाँच कि
पाँच
तँलाई दाइ छैन लाज मानेर ट्युसन जान लागेको क्या मेरो बहिनी। हजुर
मलाई पुऱ्याएन।
पुऱ्याइदिन्थ्यो होला दाइ बिचरा, रोइदिएन बहिनी एकचोटि। एउटा बाइक त थियो नि त गाइस होइन, मैले किनकि पानी पर्न लागेको छ, अस्ति पानीमा पानी लोत खायो मेरो बाइकले, त्यही भएर स्टार्ट भएन। स्टार्ट नभएपछि हिजो फेरि ग्यारेज लिएर गएर बनाएको होइन। ग्यारेजवालाले के भनेको छ भने तपाईँको बाइकको त्यो होस पाइपको त्यो उस फेर्न पर्छ, मिलाउनु पर्छ भनेको छ होइन। त्यो नमिलाउन्जेल चाहिँ हजुर प्रितम थापाजीले चाहिँ तपाईँले चाहिँ हेर क्या अझै मिस्त्रीले बाइक चाहिँ नभिजाउनु भनेर भनेको छ, बुझ्नुभयो? किनकि फेरि त्यस्तै समस्या आइपर्छ भनेर मलाई भनेको छ। त्यही भएर म चाहिँ बहिनीलाई म पुऱ्याउन जाँदिनँ। ठिक अहिले बाटोमा पानी परिदिइहाल्यो भने चाँडै छ्याउ हुन्छ, त्यसैले बहिनीलाई अब खै के हुन्छ, त्यही पनि सानोतिनो काम त कामै छ। म अहिले त्यो पनि हेर्छु, भयो भने भयो, भएन भने म आफै बर्र गर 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 बर्र गर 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 गएर पुऱ्याइदिन्छु। चाहिँ हामी कटिया हाउसमा पनि आइसक्यौँ गाइस होइन। देख्न सक्नुहुन्छ मेरो बहिनीले चाहिँ यहाँ मस्त कोक पिउँदैछ, अनि हामी चाहिँ अहिले यहाँ कोक खान लागेको गाइस होइन। सिर्जना सिर्जना ट्युसन जाने न? यता हेर्दै त एकचोटि। हेर्नु लाजमा ऊ वेदर पनि कस्तो भिगी भिगी रातमा। ल यो खोल एकचोटि।
वेदर पनि कस्तो कस्तो भएको छ यार। अब बहिनीले मलाई कोक खोल्दैछ होइन। अब टक्क स्पेसल यो कोकलाई पनि मजाले लिनु पऱ्यो होइन। हाम्रो अब पहिला पहिला त मैले यत्रो ठुलो ठुलो बोतल समातेँ, अहिले चाहिँ यत्रो यत्रो बोतल समातेको छु मैले होइन। ल अब केही छैन, त्यो पनि अब चुम्मै सरिदिन्छु यो कोकलाई। खोकी लाग्यो, चिसोले भेट्यो नि त बा रेगा चाहिँ। यामा मेरो मुटु नै थलपल फलफल भयो त, थलपल्यो मेरो मुटु। सो कोक पनि खायो होइन। अब त्यही हो गाइस, यति भन्दै अब बहिनी पनि ट्युसन जान्छ। अब यति भन्दै मेरो भ्लगमा यहाँ इन्ड गर्छु, फेरि भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा। अहिले ल हजुरहरू सबैलाई जम्मा बाई।